सो अनुग्रहको बारेमा सिक्ने क्रममा पहिले तपाईहरुलाई एउटा प्रश्न के सोधौँ म भनेदेखि, तपाई को हुनुहुन्छ?
ख्रीष्टको अनुग्रहमा पाएका।
तपाई को हुनुहुन्छ? तपाईका कामहरू तपाईको पहिचानसँग जोडिएको हुन्छ। तपाईको पहिचान कामसँग जोडिँदैन, तर तपाईका कामहरू चाहिँ तपाईको पहिचानसँग जोडिन्छ। सो अनुग्रह के हो? अनुग्रहको अर्थ भनेको एक क्रिस्चियन धार्मिक शब्द मात्र होइन जहाँ चाहिँ बाइबलमा लेखिएको छ। अनुग्रह परमेश्वरका चरित्र मध्येको एक सुन्दर चरित्र हो। मानिसहरूबाट हामी सुन्ने गर्छौँ, तपाईको हक र अधिकारभित्रको कुरा तपाईले पाउनुपर्छ। अनुग्रह हाम्रो हक र अधिकारभित्र पर्दैन। मानिसले भन्ने गर्छन्, तपाईले राम्रो गर्नुभयो भने राम्रो फल पाउनुहुन्छ, नराम्रो गर्नुभयो भने नराम्रो फल पाउनुहुन्छ, अथवा तपाईको फल तपाईको कर्मसँग जोडिएको हुन्छ। तर अनुग्रहको फल तपाईको कर्मसँग होइन, अनुग्रहसँग जोडिएको हुन्छ। नराम्रो गर्नुभयो भने नराम्रो फल पाउनुहुन्छ। कर्ममा जस्तो लेखेको छ त्यस्तै फल पाइन्छ। अघिल्लो जन्मको फल उसले यस संसारमा, यस जन्ममा भोगिरहेको छ। अघिल्लो जन्मको पाप करायो। यहाँसम्म कि हामी विश्वासीहरू पनि अझै के गर्छौँ त भन्नुहुन्छ भने कर्ममा विश्वास गर्ने गर्छौँ। परमेश्वरको अघि आफूलाई राम्रो मानिस प्रस्तुत गर्न, परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउन, परमेश्वरको प्यारो हुन, परमेश्वरको प्रिय मानिस हुन, परमेश्वरलाई प्रसन्न पार्न राम्रो काम गर्नुपर्छ भन्ने सोचाइ अझै पनि कति प्राय विश्वासीहरूमा छँदैछ। तपाई पनि सोच्नुहुन्छ, सोच्नुहुन्न? तपाई पनि यो कुरामा विश्वास गर्नुहुन्छ? अघि नै मैले भनिसकेँ, तपाईका कर्मसँग तपाईको पहिचान होइन, तपाईको पहिचानसँग तपाईको कर्महरू हुन्छन्। तपाईको पहिचानसँग तपाईका कर्महरू जोडिएका हुन्छन्। तपाईको कर्मसँग तपाईको पहिचान होइन। धेरै विश्वासीहरू छन् जो प्रभुलाई प्रसन्न पार्नको लागि बाइबल पढ्ने गर्छन्। तपाई पनि त्यसै गर्नुहुन्छ कि? I don't know. सङ्गति जाने गर्छन्, परमेश्वरलाई प्रसन्न पार्ने कुरासँग जोडिएको हुन्छ। प्रार्थना गर्ने गर्छन्, वाइ? परमेश्वरलाई प्रसन्न पार्न। प्रभु भोजमा सहभागी हुने गर्छन्, किन? परमेश्वरलाई प्रसन्न पार्न। काम गलत छैन, बाइबल पढ्नु गलत काम होइन, प्रार्थना गर्नु गलत काम होइन, प्रभु भोजमा सहभागी हुनु गलत काम होइन। यो त विश्वासीहरूले गर्नै पर्ने काम हो। विश्वासीहरूको पहिचानसँग जोडिएका कुराहरू हुन् यिनीहरू। तर तपाईको पहिचानसँग जोडिएका, के अरे तपाईको पहिचानसँग जोडिएका कुराहरू हुन्। यी कुराहरूद्वारा तपाईको पहिचान जोडिँदैन। म पहिचान पहिचान भनेर भन्दैछु, ध्यान दिएर सुन्नुहोला तपाईहरूले। किनभनेदेखि यदि तपाईँ चिप्लिनु भयो मेरा कुनै एउटा शब्दबाट भनेदेखि तपाईँले गलत इन्फर्मेसन पाउनुहुन्छ। सो ध्यान दिनुहोस्, म के भनिराखेको छु, कुन कुन कुरालाई चाहिँ म दोहोऱ्याइरहेको छु, ध्यान दिनुहोला। यसैले अनुग्रह के हो र अनुग्रहले विश्वासीहरूलाई कस्तो प्रोत्साहन दिन्छ भन्ने विषयमा हामीले स्पष्ट रूपमा बुझेनौँ भने हामी विश्वासी भएर पनि अविश्वासीहरूको जस्तो कर्ममा विश्वास गरेर बाँचिरहेका हुन्छौँ। ओके, हामीहरूले साँच्चै भन्ने भनेदेखि ख्रिस्टद्वारा पाएको स्वतन्त्र गुमाइरहेका हुन्छौँ। पावलले भने जस्तो हामी दासत्वमा जीवन जिरहेका हुन्छौँ, जुन चाहिँ हामीहरूले पुरा गर्नै सक्दैन। क्रिस्चियन विश्वासको जग कस्तो छ भनेर बुझ्ने प्रश्न एकछिनमा अल्झ्यौँ, एकछिन यो प्रश्नमा ध्यान दिनुहोला। म भन्नाले यो व्यक्तिगत रूपको कुरा हो है, तपाईहरूले सोच्नुपर्ने आफूलाई हो। म स्वर्गीय निश्चित जान्छु भन्ने कुरामा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ? के तपाईँलाई कहिलेकाहीँ शङ्का लाग्ने गर्छ स्वर्ग जान्छु भन्ने कुरामा, बा जाँदिनँ कि, बाटैमा पो अड्किने हो कि, ख्रिस्टले चिन्दिन भन्नुहुने हो कि? यो शङ्का भनेको हामीहरूले जब अनुग्रह बुझ्दैनौँ, अनुग्रहको विशेषतालाई बुझ्दैनौँ, अनुग्रहको विशेषतालाई नबुझ्ने बित्तिकै यी शङ्का उपशङ्काहरू हाम्रो मनमा आउनु साधारण कुरा हो। ओके, हामी निश्चित नहुनु भनेको के हो त भन्नुहुन्छ भने हामीहरूको मनमा हृदयमा भएको शङ्का हो। म तिमीलाई स्वर्गमा प्रवेश किन दिउँ भनेर यदि परमेश्वरले तपाईँलाई प्रश्न सोध्नुभयो भने तपाईँको उत्तर परमेश्वरलाई के हुन्छ? गहिरेर सोच्नुहोस्। तपाईँ ख्रिस्टको अगाडि उभिनु भएको छ अनि ख्रिस्टले तपाईँलाई यो प्रश्न गर्नुभयो, म तिमीलाई स्वर्गमा प्रवेश किन दिउँ? तपाईँको उत्तर के हुन्छ? Come on, तपाईँको उत्तर के हुन्छ?
मेरो उत्तर त मैले तपाईँमा विश्वास गरेँ।
ओके, तपाईँमा विश्वास गरेको छु। अरू?
तपाईँमाथि विश्वास गरेका,
मैले ख्रिस्टलाई मुक्तिदाता भनेर स्वीकार गरेको छु। या अर्को कसले के भन्दै हुनुहुन्थ्यो?
ख्रिस्टमाथि विश्वास, तपाईँमाथि विश्वास गरेको, ख्रिस्टमाथि विश्वास गरेको कारणले।
ओके, ख्रिस्टमाथि विश्वास गरेको कारणले। अरू कोही कोही हुनुहुन्छ यसो भन्ने, यसरी जवाब दिने? प्रभु म प्रत्येक आइतबार सङ्गति जान्थेँ, प्रभु मैले बत्तीसमा लिएको थिएँ नि, बाइबल कलेज पनि पढेको थिएँ है, तालिमहरूमा पनि सहभागी थिएँ म कहिले। यदि त्यही समयमा ख्रिस्टले भन्नुभयो भनेदेखि, सोध्नुभयो भनेदेखि तपाईँले के अरे सुसमाचारका चारवटा, तिमीले सुसमाचारका चारवटा किताब कतिचोटि पढेर सिद्ध्यायो भनेर सोध्नुभयो र त्यो सुसमाचार किताबमा के लेखेको छ भनेर सोध्नुभयो भनेदेखि के जवाब दिनुहुन्छ? Easy, right?
बाटो सत्य र जीवन। संसारको।
अब बाइबल हामीहरूलाई दिएको छ, तपाईँले बाइबललाई पढ्नुहुन्छ? अब बाइबललाई तपाईँ के अरे बाइबल पढ्ने काम भनेको तपाईँको पहिचानसँग सम्बन्ध छ, बाइबल पढ्ने काम तपाईँको पहिचानसँग सम्बन्ध छैन। तपाईँ र म किन बाइबल पढ्छौँ, किन प्रार्थना गर्छौँ, किन सङ्गति निरन्तर जान्छौँ, किन तालिमहरूमा सहभागी हुन्छौँ, किन प्रभु भोजमा भाग लिन्छौँ? प्रभु भोज भनेको स्वर्ग लाने टिकट होइन। Don't forget that.
तपाईलाई थाहा छ क्रुसमा के अरे ख्रिस्ट झुनिँदाखेरि बीचमा क्रुसमा ख्रिस्ट हुनुहुन्थ्यो अनि दुईपट्टि दुईटा चोरहरू के अरे थिए। अनि चोरहरू मध्येमा एउटा चोरले के भन्यो भनेदेखि ख्रिस्टलाई, प्रभु तपाईको राज्यमा आउँदा मलाई सम्झनुहोला। अनि ख्रिस्टले के भन्नुभयो, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। न त उसले बप्तिस्मा लिएको थियो, न त ऊ बाइबल कलेज गएको थियो, न त ऊ प्रभु भोजमा बसेको थियो। सो तपाईका काम तपाईको पहिचानसँग जोडिएका हुन्छन्। तपाईका कामले तपाईको पहिचान बनाउँदैन। Don't forget that. हेर्नु है त। त्यसैले अनुग्रह भन्ने कुरा हामीहरूले स्पष्ट रूपमा बुझेको हुनुपर्छ प्रियहरू। आज अनुग्रह नबुझेका कारणले गर्दाखेरि मानिसहरू, विश्वासीहरू फेरि पनि दासत्वमा फँसिरहेका छन् र कतिले त फसाइरहेका छन् दासत्वमा। आजका विशेष गरेर आजका शिक्षाहरू, अनलाइनका शिक्षाहरू हेर्नु हो भनेदेखि कतिले त मण्डलीमा गायत्री मन्त्र पढेर मान्छेहरूलाई सुनाउन लागिसके। गायत्री मन्त्र पढेर विश्वासीहरूलाई सुनाउँछन्। कति मानिसहरूले के भन्छन्, यदि पवित्र भएनौ भनेदेखि तिमीहरू स्वर्गीय प्रवेश गर्दैनौ। सो पवित्र हुनको लागि प्रयास गर, काम गर, यो गर, त्यो गर, यसो गर, त्यसो गर। कतै तपाईहरू पनि त्यस्तै शिक्षाहरू सुन्दै आएर दासत्वमा फस्दै त हुनुहुन्न, जुन दासत्वबाट ख्रिस्टले निकाल्नुभयो। थाहा छ ख्रिस्टले किन मत्तीको पुस्तकको 28 पदलाई मान्छेले धेरै रूपमा गलत तरिकाले व्याख्या गर्छन्। हे सबै थाकेका र बोझले दबिका हो, म कहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मबाट सिक, मेरो जुवा हलुको छ, मेरो जुवा आफूमाथि लियो, किनभने म विनम्र र कोमल हृदयको छु। थाहा छ ख्रिस्टले कसलाई भन्दै हुनुहुन्छ त्यो कुरा? जो व्यवस्थाको दासत्वमा थिए, जसले व्यवस्था पुरा गर्न नसक्ने दासत्वमा चाहिँ शास्त्रीहरूले फसाएका थिए। अनि ख्रिस्टले उनीहरूलाई के भन्दै हुनुहुन्छ, तिमीहरूले यो सक्दैनौ, म कहाँमा आऊ, किनकि व्यवस्था मैले मात्रै पुरा गर्न सक्छु, अरूले। So come to me, ममा आऊ, ममा विश्राम गर। जब तिमीले ममा विश्वास गर्छौ, तिम्रो लागि ती सबै व्यवस्थाहरू म पुरा गर्छु। जब म यो कुरालाई बुझ्छु, म यो कुरालाई बुझेपछि त्यो भारी, त्यो जुन भारी दासत्वको भारी हुन्छ, त्यसबाट म पूर्ण रूपमा स्वतन्त्र हुन्छु। अनुग्रह थियो। अनुग्रहले बोझ बोकाउँदैन, बोझ बोकाउने व्यवस्था हो। अनि त्यो व्यवस्थाबाट स्वतन्त्र गर्ने चाहिँ के हो? अनुग्रह हो। सो आज मानिसहरूलाई, विश्वासीहरूलाई के अरे किन बाइबल पढ्न के अरे कर लगाउनुपर्छ? किनकि उनीहरूले अनुग्रहको बारेमा बुझेकै छैनन्। सङ्गति आउन किन कर लगाउनुपर्छ? किनकि उनीहरूलाई अनुग्रहको मूल्य नै थाहा छैन। एउटा कहिलेकाहीँ एउटा के अरे फोटो म देख्ने गर्छु उसमा सोसियल मिडियाहरूमा है,
अलिक गाह्रो बनाउँछ।
उता फर्क्यौँ त। यो फोटो देख्नु भएको छ सोसियल मिडियाहरूमा, पास्टरले पछाडिबाट विश्वासीलाई ठेलेको, सङ्गति जानुपर्छ भनेर। Why need to push by pastor? पास्टरले किन विश्वासीलाई सङ्गति जानुपर्छ भनेर ठेल्नुपर्छ? गएर बस्नु।
पास्टरले अनुग्रहको प्रचारै गरेको।
I mean, सङ्गति जसले अनुग्रह बुझेको हुन्छ उसलाई सङ्गति जानुपर्छ भनेर भन्नु पर्दैन। नो, नेभर, कहिल्यै पनि भन्नु पर्दैन। अनुग्रहले त मान्छेलाई त यस्तो विश्वासी बनाउँछ, पूर्ण रूपमा उसलाई नवीकरण गर्छ, उसको हृदयलाई पूर्ण रूपमा नवीकरण गर्छ। परमेश्वरको वचन पढ्न उसलाई पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। सो अनुग्रह के हो प्रियहरू? अनुग्रह तपाईले परिश्रम गरेर कमाएको ज्याला होइन। अनुग्रह तपाईले परिश्रम गरेर कमाएको ज्याला होइन। हामीले कमाएको पापको ज्याला हो। हामीले कमाएको ज्याला चाहिँ के हो त भन्नुहुन्छ भने पाप, पापदेखि आउने मृत्यु हो हामीहरूले कमाएको ज्याला। हामीले परमेश्वरदेखि पाउने हाम्रो हक र अधिकारभित्र पर्ने ज्याला भनेको पापको दण्ड मृत्यु हो, अनुग्रह होइन। अनुग्रह पाउने हक र अधिकार हामीसित छैन, कसैसँग पनि छैन, न मसँग छ न तपाईसँग छ। अनुग्रह परमेश्वरले हामी जस्ता पापीहरूलाई ख्रीष्ट प्रभुद्वारा सित्तैमा दिनुभएको उपहार हो। यदि अनुग्रह कमाउनु पर्छ भने त्यो अनुग्रह अनुग्रह रहँदैन। कुनै कमाएको कुरा चाहिँ के हो त भन्नुहुन्छ भने ज्याला हो। अनुग्रह न त हामी पाउने लायकका मानिसहरू हौँ, न अनुग्रह हाम्रा कर्महरू गरेर कमाउन हामी सक्छौँ। हेर्नु है त, कमाएर पाउने कुरा ज्याला हो, अनुग्रह होइन। यसैले अनुग्रह हामीले कमाएका होइनौँ, तर परमेश्वरले दिनुभएको, ख्रीष्टमा दिनुभएको सित्तैको उपहार हो। म तपाईहरुलाई एउटा उदाहरण दिउँ। मैले दिनभरि रेस्टुरेन्टमा भाँडा धुने काम परिश्रम गरेँ, अनि त्यहाँबाट दिनभरि भाँडा धुने परिश्रम गरिसकेपछि साँझ परेपछि मालिकले मलाई दिने पैसाको के अरे दिने पैसा सित्तैको उपहार होइन, तर मेरो कामको ज्याला हो त्यो। अब सोच्नुहोस्, यदि मैले कुनै काम नगरी दिनभरि गएर म रेस्टुरेन्टमा बसेँ, मैले कुनै पनि काम गरिनँ, एउटा सिनको यताबाट उठा के अरे पन्छाउने काम गरिनँ, अनि त्यहाँबाट मालिकले साँझ परेपछि मलाई एउटा हिराको हार दियो, त्यो चाहिँ के हो? मालिकले सित्तैमा दिएको बहुमूल्य उपहार हो, मेरो ज्याला होइन। अनुग्रह पनि हामी जस्ता पापीहरूको उद्धार गर्न परमेश्वरले ख्रीष्ट प्रभुद्वारा दिनुभएको सित्तैको उपहार हो, सित्तैको उपहार हो, हाम्रा राम्रा कामको ज्याला होइन। यदि अनुग्रह कमाउनु पर्छ भने त्यो अनुग्रह भन्न मिल्दैन। यसैले अनुग्रह कमाउने होइन, तर विश्वासद्वारा परमेश्वरको अघि हात फैल्याउने हो, थाप्ने हो र लिने हो। अनुग्रह त्यसलाई भनिन्छ। अनुग्रह शब्द मण्डलीमा धेरै प्रयोग गरिने भएको कारण यो शब्दको विशेषता सस्तो भएर गएको छ।
अनुग्रह, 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 अनुग्रह भनिन्छ अनि विश्वासीहरूले अनुग्रहलाई अति नै सस्तो लिन थालिसकेका छन्। कतिपय विश्वासीहरूले अनुग्रहलाई पाप गर्ने अनुमति पत्र बनाएका छन्। अनुग्रहबाट बचाइएको छु, मैले जस्तो जीवन जिउँदा पनि हुन्छ। आखिरी मेरा राम्रा कामबाट मैले के अरे अनुग्रह कमाएको होइन, परमेश्वरले मलाई सित्तै दिनुभएको। So no problem, I can live whatever I want. अनुग्रह न त पाप गर्ने अनुमति पत्र हो, न त बजारमा आलुको भाउ बिक्ने सस्तो शब्द हो। सो अनुग्रह, तपाईको उद्धार अनुग्रहमा निर्भर छ। सो त्यो न त सस्तो हो, न त सस्तो छ, न त पाप गर्ने अनुमति पत्र नै हो। प्रेरित पावलले लेख्छन् एफिसी 2 अध्यायको 1 पदमा, तपाईहरुले एफिसीको पुस्तक निकाल्न सक्नुहुन्छ। एफिसी 2 अध्यायको 1 पद निकाल्नुहोला। यदि पाउनुभयो भनेदेखि यहाँनिर पावलले के भनेर लेखेका छन् भने, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। अब एकछिन हामी यो अनुग्रहलाई अझै दरिलो हिसाबले अथवा स्पष्ट हिसाबले बुझ्नको लागि केही बाइबल पदहरू पनि हेरौँ। तपाईहरुले मसँग कसैले उत्पत्ति 3 अध्यायको 15 पद निकाल्नु होला। उत्पत्ति 3 अध्यायको 15 पद, अनि एकजनाले 6 अध्यायको 5 देखि 8 पद निकाल्नुहोस्। उत्पत्ति 6 अध्यायको 8 देखि 5 पद, 5 देखि 8 पद, 6 अध्यायको 5 देखि 8 पद। अनि अर्को जनाले निकाल्नुहोस् उत्पत्ति 15 अध्यायको 6 पद। अनि एकजनाले निकाल्नुहोस् असैया 6 अध्यायको 5 पद। अनि अर्को जनाले पनि निकाल्नुहोस् रोमी 5 अध्यायको 6 पद। सो म तपाईहरुलाई यी पदहरूमा अलिकति अनुग्रह, परमेश्वरको अनुग्रहको बारेमा बताउने छु। सो पहिले कसैले उत्पत्ति 3 को 15 पद पढ्नु त।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
सो पहिलो सुसमाचार हामी कहाँ पाउँछौँ त भन्दाखेरि उत्पत्तिको पुस्तकमा। पहिलो अनुग्रह, यद्यपि अनुग्रह शब्द त्यहाँ नभए पनि परमेश्वरको पहिलो अनुग्रह हामी कहाँ देख्छौँ? उत्पत्तिको 15 पदमा। उनीहरूले जस्ट पाप गरेका छन्, उनीहरू दण्डका भागीदारी हुन् अनि उनीहरूको पापको दण्ड परमेश्वरले दिनु पनि भयो। तर पापको दण्ड दिँदा दिँदै परमेश्वरले के गर्नुभयो? अनुग्रहमा प्रतिज्ञा पनि गर्नुभयो। सो त्यो अनुग्रह उनीहरूले कमाएको होइन, उनीहरूले कमाएको के हो? दण्ड हो, राइट? पापको ज्याला मृत्यु हो। तर परमेश्वर अनुग्रही, कृपालु, प्रेमी हुनुभएकाले के भयो? पहिलो सुसमाचार त्यही नै परमेश्वरले प्रचार गर्नुभयो। एक दिन शैतानको के अरे शिर कुच्याउन र मानिसहरूलाई पापबाट छुटाउन म पठाउनेछु एकजनालाई।
है। अनि हामीले त्यसै गरेर हेऱ्यौँ भनेदेखि उत्पत्ति 6 अध्यायको 5 देखि 8 पद कसैले पढ्नुहोस्।
5देखि 8।
पृथ्वीमा हरेक मानिसको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखी हुनुभयो।
8 पदसम्म।
यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो।
नोहामाथि चाहिँ के भयो? नोहा आफ्नो धार्मिक कामले बचेका होइनन्। नोहा धर्मी थिएनन्। नोहालाई केले बचायो? परमेश्वरको अनुग्रहले, उनको धार्मिक कामले होइन। किनभने स्पष्ट रूपमा के लेखिएको छ? नोहामाथि चाहिँ परमप्रभु के भयो? अनुग्रह भयो। सो नोहा आफ्नो कामले बचेका अथवा परमेश्वरको अनुग्रहले बचेका व्यक्ति हो? परमेश्वरको अनुग्रहले है। किनभनेदेखि त्यहाँ हामीहरूले के देख्छौँ त भन्दाखेरि सबै मानिसहरूको के भएको परमेश्वरले देख्नुभयो? सबै मानिसहरूका विचार, प्रत्येक विचार भ्रष्ट भएको परमेश्वरले देख्नुभयो। ती भ्रष्ट मानिसहरूको बीचमा रहने नोआमाथि चाहिँ परमेश्वर के भयो? अनुग्रह भयो। अनि नोआलाई बचाउने परमेश्वरले निदो गर्नुभयो। उनको कामको कारण होइन, तर परमेश्वरको आफ्नो अनुग्रहको कारण। देख्दै हुनुहुन्छ त? सो अघि नै मैले तपाईँहरूलाई भने, तपाईँको पहिचान तपाईँसँग के अरे, तपाईँको काम तपाईँको पहिचानसँग होइन, तपाईँको पहिचानसँग तपाईँको काम जोडिएको हुन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि तपाईँ को हुनुहुन्छ त्यही किसिमको जीवन जिउनुहुन्छ। ख्रिस्टले के अरे फरिसी र सदुकीहरूलाई के भन्नुभयो? तिमीहरू दियाबलसका सन्तान हौ, त्यसैले तिमीहरू मलाई मार्न खोजी हिँड्छौ। यदि अब्राहमका सन्तान भएका भएदेखि अब्राहमका सन्तानले के गर्ने थिए? मेरो आराधना गर्ने थिए, मेरो स्तुति प्रशंसा गर्ने थिए। तर तिमीहरू त के गर्छौ? मलाई मार्न खोजी हिँड्छौ। सो परमेश्वरका सन्तानले गर्ने काम भनेको परमेश्वरले गर्ने काम हुन्। त्यसैले तपाईँको काम तपाईँको पहिचानसँग जोडिएको हुन्छ, तपाईँको कामसँग तपाईँको पहिचान होइन। त्यसैले हामीहरूले के देख्छौँ भन्दाखेरि जब परमेश्वरले अनुग्रहद्वारा नोआलाई बचाउने निदो गर्नुभयो, अनि त्यहाँबाट नोआले चाहिँ के बनाएको पाउँछौँ? परमेश्वरको आज्ञाकारी भएर चाहिँ डुङ्गा बनाएको पाउँछौँ। सो उनले डुङ्गा बनाएर धर्मी हुन खोजेर परमेश्वरको अनुग्रह कमाएको होइन। पहिले परमेश्वरले अनुग्रह गर्नुभयो र परमेश्वरको आज्ञा उनले पालन गरे। परमेश्वरको आज्ञा जब हामीहरू अनुग्रहलाई बुझ्छौँ, परमेश्वरको आज्ञा हामीहरूको लागि के हुन्छ त भन्दा भने आनन्दको कुरा हुन्छ, खुसीको कुरा हुन्छ। कसैले भनिराख्नु पर्दैन एउटा अनुग्रहबाट बचाइएको व्यक्तिलाई परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भनेर। नो, नेभर he no, किनकि ऊ परमेश्वरको छोरो, परमेश्वरको छोरी हो। परमेश्वरको छोरो र परमेश्वरकी छोरीले आफ्ना पिताको आज्ञा खुसी आनन्द साथ पालन गर्छ।
देख्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ केही? त्यसैले तपाईँको कामसँग तपाईँको पहिचान होइन, तपाईँको पहिचानसँग तपाईँको के जोडिएको हुन्छ? काम जोडिएको हुन्छ। सो कसैले मलाई सोध्यो तपाईँ किन प्रत्येक आइतबार सङ्गति जानुहुन्छ? Why? Because, किनकि म परमेश्वरको सन्तान हो। म किन सधैँभरि प्रार्थना गर्छु? किनकि म मेरा पितासँग कुरा गर्न चाहन्छु। मलाई कसैले भनिराख्नु पर्दैन प्रार्थना गर्नुपर्छ भनेर। No, never. यदि म छोराछोरी हुँ, परमेश्वरको छोराछोरी हुँ भनेदेखि बाबुसँग कुराकानी नगरिकन कसरी मेरो दिन बित्न सक्छ? कसरी मेरो दिन सुरु हुन सक्छ? कसरी मेरो दिन के अरे अन्तिम हुन सक्छ? सो you C, कुनै पनि काम, बाइबल पढ्ने काम भनेको के त भन्नुहुन्छ भने म किन बाइबल पढ्छु? किनकि मेरा पिताका वचन हुन्। I love, म पितालाई प्रेम गर्छु, त्यसैले उहाँका वचन प्रेम गर्छु। उहाँका वचन प्रेम गर्दिनँ भने पितालाई पनि प्रेम गर्दिनँ। You see? So तपाईँको काम तपाईँको पहिचानसँग जोडिएको हुन्छ, तपाईँको कामसँग तपाईँको पहिचान होइन। जब तपाईँले बुझ्नुहुन्छ यो कुरालाई, तपाईँमा भएका बोझहरू सम्पूर्ण रूपले झर्छन्। अनि तपाईँलाई के अरे त्यतिखेर तपाईँ यति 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 स्वतन्त्र भएको महसुस गर्नुहुन्छ कि त्यो स्वतन्त्रताले एउटै कुरा मात्रै उत्पादन गर्छ, त्यो हो प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। अनि उत्पत्ति 6:15 6 पद कसैले पढ्नु त?
अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निमित्त धार्मिकता गनियो।
सो अब्राहमले के गरे? उनले राम्रो काम गरे अनि त्यहाँबाट परमेश्वरले उनलाई धर्मी ठहर्याउनु भयो। किनकि उनले अब्राहमले के गरे? परमेश्वरमा विश्वास गरे अनि परमेश्वरले धार्मिकता दिनुभयो। सो यदि तपाईँ धर्मी हुनको लागि काम गर्दै हुनुहुन्छ, पवित्र हुनको लागि काम गर्दै हुनुहुन्छ, कर्म गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको मसाया आउनु भएको छैन, पर्खिनुपर्छ तपाईँले। अनि त्यो कहिले पनि आउनुहुन्न, किनकि मसाया आयो अरे क्रुसमा बलिदान भइसक्नु। किनकि परमेश्वरले ख्रिस्टमा विश्वास गर्नेहरूलाई ख्रिस्टको धार्मिकता दिनुभएको छ, ख्रिस्टको पवित्रता दिनुभएको छ। जब तपाईँलाई परमेश्वरले हेर्नुहुन्छ, परमेश्वरले हेर्नुहुँदाखेरि तपाईँ ख्रिस्टको पछाडि लुकेको हुनुहुन्छ। परमेश्वरले ख्रिस्ट देख्नुहुन्छ पहिले, तपाईँलाई होइन, किनकि तपाईँ ख्रिस्टको पछाडि लुकेको हुनुहुन्छ। अनि तपाईँ यदि धर्मी हुने प्रयास गर्दै हुनुहुन्छ, परमेश्वरलाई प्रसन्न पार्ने प्रयास गर्दै हुनुहुन्छ, तपाईँका राम्रा कामहरूद्वारा पवित्र हुने काम गर्दै हुनुहुन्छ, तपाईँ अझै पनि दासै हुनुहुन्छ। किनभनेदेखि तपाईँ आफ्नो पहिचानसँग कामहरू होइन, कामसँग पहिचान खोज्दै हुनुहुन्छ, गलत त्यहाँ हुनुहुन्छ तपाईँ। यदि तपाईँलाई थाहा भयो कि तपाईँ अलरेडी ख्रिस्टद्वारा पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, तपाईँको पहिचान अनुसारको जीवन पनि जिउनुहुन्छ, होइन र? सो अनुग्रह भनेको के हो त भन्नुहुन्छ भने परमेश्वरले चाहिँ सित्तैमा दिएको कुरा हो। अनुग्रहद्वारा चाहिँ परमेश्वरले विश्वासीहरूलाई के गर्नुभएको छ? ख्रिस्टको धार्मिकता दिनुभएको छ, ख्रिस्टको पवित्रता दिनुभएको छ, ख्रिस्टको शुद्धता दिनुभएको छ।
त्यसैले तपाईँ र म परमेश्वरका सन्तान भएको कारण परमेश्वरका सन्तानले गर्ने काम नै पनि काम मात्रै गर्छौँ। सो परमेश्वरका सन्तानले गर्ने काम भनेको धार्मिक काम हुन्, पवित्रताका कुराहरू हुन्। हामीहरूको जीवनशैली भनेको हामीहरू के अरे हुनको लागि गर्दैनौँ, तर हामी परमेश्वरका छोराछोरी भएको कारण त्यही अनुसारको जीवन जिउँछौँ।
अनि एउटा भन्नुभएको हाम्रो पहिचान अनुसारको काम हुनु पर्यो।
या पहिचान अनुसारको काम। कामसँग तपाईँको पहिचान जोडिएको छैन, तपाईँको पहिचानसँग तपाईँको काम जोडिएको छ।
उदाहरणको निम्ति हामी धार्मिक परमेश्वरको सन्तान हौँ र हामीले गर्ने कामहरू हाम्रो एक्टिभिटी सबै एउटा धार्मिक हुनुपर्छ।
या हामी सन्तान, परमेश्वरका सन्तानको काम आफ्नो पहिचान अनुसारको हुन्छ, होइन र? कि होइन?
उदाहरणमा हामी चर्च आएर धार्मिक बनेको होइन, तर धार्मिक भएर चाहिँ चर्च आयो।
यस, म धार्मिक हुन बाइबल पढ्दिनँ, म धर्मी परमेश्वरका सन्तान भएको कारण बाइबल पढ्छु। बुझ्दै हुनुहुन्छ? ए, बुझ्नु भएन भनेदेखि सोध्नु होला है। त्यस्तै असैया 6 अध्यायको 5 पद कसैले पढ्नु होला।
मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु।
सो त्यहाँनिर असैयाले के भनेका छन्? असैयाको के अरे असैयाको बोलावट हुन आँटेको छ त्यहाँनिर। अनि असैयाले चाहिँ परमप्रभुलाई देख्दछन् अनि उनले के भन्छन्? म नष्ट भएँ।
म एउटा यो प्रश्न पहिला अहिलेको उत्पत्तिको पुस्तकको 6 अध्यायको यो हामीले 8 पदसम्म हेऱ्यौँ नि, यहाँनिर नुवामाथि चाहिँ परमप्रभु अनुग्रह भयो भन्ने कुरा छ होइन। तर 9 पदमा गइसकेपछि पछाडि त्यहाँनिर हामीले नुवाको वृत्तान्तको विषयमा बताइएको छ। त्यहाँ चाहिँ नुवा धर्मी र निर्दोष मानिस थिए भनेको छ। भनेको यसको मतलब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ पहिला उनी धर्मी र निर्दोष, उनीहरू पहिला उनी धर्मी र निर्दोष थिए, तर जब परमप्रभुको अनुग्रह भयो त्यस पछाडि चाहिँ उनी धर्मी र निर्दोष भयो भन्ने कुरा यहाँनिर हामीले बुझ्नुपर्ने कुरा।
यस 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 पहिले त्यहाँनिर हामीले के कुरा गरिएको छ त्यो बुझ्नुपर्ने हुन्छ नि त, है। यदि नोआ धर्मी र निर्दोष पहिले नै थिए भने, पहिले नोआ धर्मी र निर्दोष थिए भनेर लेखेर अनि परमेश्वरको अनुग्रह भयो भन्ने कुरा लेखिन्थ्यो नि त, है। So good question. Yes, that's the one. Okay, so असैयालाई हामीहरूले परमेश्वरले बोलाउन आँट्नु भएको छ अनि असैयालाई चाहिँ पठाउन खोज्दै हुनुहुन्छ। अनि असैयाले के भन्छन्? म नष्ट भएँ। ओके, परमेश्वरको पवित्रताको अगाडि कोही पनि उभिन सक्दैन। किन सक्दैन थाहा छ तपाईँहरूलाई? कसैले पढिदिनु होला असैया 64 को 6 पद।
हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्।
हुन्छ, ल
हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइलान्छन्।
हाम्रा धार्मिक भन्दा पनि धार्मिक कामहरू परमेश्वरको पवित्रताको मापदण्ड अनुसार पुग्न सक्दैनन्। परमेश्वरका पवित्रताको मापदण्ड के हो थाहा छ तपाईँहरूलाई? निष्खोट पूर्ण शुद्धता। कोही पुग्न सक्छ? अनि यदि तपाईँ र म काम गरेर परमेश्वरको अनुग्रहमा निर्भर हुनुको साटो काम गरेर पवित्र हुन खोज्यौँ भनेदेखि स्वर्ग पुग्छौँ हामी? किनकि तपाईँ र मेरा धार्मिक भन्दा धार्मिक काम पनि परमेश्वरको दृष्टिमा के छन्? फोहोर र झुत्रा छन्।
यदि तपाईँ र म आफ्ना धार्मिक काम गरेर पवित्र भएर हामी स्वर्गमा पुग्न सक्ने भए ख्रीष्ट किन आउनु पर्यो संसारमा? वाइ? किन मर्नु पर्यो क्रुसमा? किन दुःख उठाउनु पर्यो? किन रगत बगाउनु पर्यो? व्यर्थ भएन त्यो सबै कुरा? त्यसैले 53 अध्यायमा के भनेको छ? ख्रीष्टले खाएको कोर्राको चोटले हाम्रा पापहरू के भएका छन्? निको भएका छन्। त्यो बिमार निको भयो भन्न खोजेको होइन त्यहाँनिर। यशैया 53 अध्यायले भन्न खोजेको के हो त भन्नुहुन्छ भने हाम्रा पापहरू निको भए। कसले खाएको कोर्राको चोटले? ख्रीष्टले खाएको कोर्राको चोटले। त्यो कोर्रा कसले खानु पर्थ्यो? तपाईँ र मैले, तपाईँ र मेरो भागको कुरा हो त्यो। किनकि तपाईँ र मेरा धार्मिक भन्दा धार्मिक कामहरूले पनि हामीलाई परमेश्वरको अगाडि धर्मी उभ्याउन सक्दैन। त्यसैले परमेश्वरले के गर्नुभयो त भन्दाखेरि तपाईँ र मेरा सबै अधर्म, सबै पापहरू चाहिँ ख्रीष्टमा खन्याउनु भयो। त्यसैले के अरे दोस्रो कोरिन्थी 5 को I think 17 पदमा होला
नयाँ सृष्टि
है, त्यहाँ के भनेको छ? ख्रीष्ट जो पाप नचिन्नु हुनेलाई हाम्रा निम्ति पाप बनाउनु भयो ताकि हामी परमेश्वरको निम्ति धार्मिकता बनिन सकौँ। सो तपाईँ र म परमेश्वरको अगाडि धार्मिक यस कारण उभिन सक्छौँ किनकि ख्रीष्टको धार्मिकता तपाईँ र मलाई दिएको छ, ख्रीष्टको पवित्रता तपाईँ र मलाई दिएको छ, आफ्नो अनुग्रहमा दिनुभएको छ। त्यो सित्तैको वरदान हो तपाईँ र मलाई, तपाईँ र मेरो कामको ज्याला होइन। परमेश्वरको आफ्नो प्रेम र आफ्नो कृपामा, आफ्नो दयामा तपाईँ र मलाई दिनुभयो, त्यो उपहार हो। सो तपाईँले पवित्रता र धार्मिकता कमाउन परिश्रम गर्नु पर्दैन। तपाईँ पवित्र र धर्मी भएको कारण पवित्र र धार्मिक काम गर्नुहुन्छ। तपाईँको पहिचान के हो? पहिचान अनुसारको काम तपाईँ गर्नुहुन्छ। आफ्नो पहिचान बनाउन तपाईँ काम गर्नुहुन्न। ख्रीष्टले तपाईँको पहिचान बनाइदिनु भएको छ, त्यसै कारणले आफ्नो पहिचान अनुसारको जीवन जिउनुहुन्छ यस संसार। किनकि एउटा अनुग्रहबाट बचाइएको विश्वासी धन्यवादी हुन्छ, कृतज्ञ हुन्छ प्रभुप्रति। अनि धन्यवाद र कृतज्ञताको प्रत्युत्तर के हो त भन्नुहुन्छ भनेदेखि आज्ञाकारिता। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? बुझ्नु भएन भनेदेखि रोकेर मलाई प्रश्न गर्नुहोला। ओके, रोमी 5 अध्यायको 6 पदलाई कसैले पढ्नुहोस्।
रोमी 5 अध्यायको 6
किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो।
ओके, ख्रीष्ट कतिखेर मर्नुभयो भनेर पावलले भन्छ?
हामी दुर्बल।
तपाईँ र म पापी हुँदै, तपाईँ र मैले कुनै धार्मिकताको काम नगरिकन, कुनै पवित्रताको काम नगरिकन हामी पापी नै थियौँ। तपाईँ र मैले परमेश्वरको दृष्टिमा स्वीकार्य हुने, ग्रहणयोग्य हुने काम गर्नुभन्दा अगाडि नै पापी छँदै, अधर्मी छँदै ख्रीष्ट पहिले तपाईँ र मेरा पाप र अधर्मका निम्ति क्रुसमा मर्नु। अनि त्यहाँबाट उहाँले सुसमाचार प्रचार गरेर के भन्नुभयो? आऊ, काम, म तिमीहरूलाई विश्राम दिन्छु, ममा विश्वास गर, मेरो धार्मिकता तिमीहरूको खातामा गनिनेछ, ममा विश्वास गर।
मेरो पवित्रता तिमीहरूको खातामा लेखिनेछ। ममा विश्वास गर, मेरो शुद्धता तिमीहरूलाई दिइनेछ। देख्दै हुनुहुन्छ? त्यसले के गर्छ तपाईँ र मलाई? घमण्डी बनाउँछ? नम्र मात्र होइन, विनम्र बनाउँछ, धन्यवादी बनाउँछ, कृतज्ञता बनाउँछ। देख्दै हुनुहुन्छ? तपाईँको काम तपाईँको पहिचानसँग जोडिएको छ, तपाईँको कामसँग तपाईँको पहिचान होइन। त्यसलाई अनुग्रह भनिन्छ। अनुग्रह सित्तैको प्रदान हो। यहाँनिर देख्दै हुनुहुन्छ क्यारे पावलले क्यारे एफिसीको पुस्तकमा के भन्दैछन्, ध्यान दिनुहोला। ओके, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। ध्यान दिनुहोस् यहाँ पावलले के भन्दैछन्। ओके, पावलले भन्दैछन् तिमीहरू आदि मर्न लागेका थियौ भनेका छैन। ओके, अथवा यो पनि भनेका छैन तिमीहरू मर्नलाई घिट घिट अवस्थामा थियौ। ओके, तर उनले भनेका चाहिँ के छन् त भन्नुहुन्छ भनेदेखि तिमीहरू आफ्ना अपराधमा मरेका थियौ, मरेका थियौ तिमीहरू। परमेश्वरको दृष्टिमा तिमीहरू मुर्दा थियौ, तिमीहरू आधी मर्न लागेका, घिटघिटाउँदै गरेका होइन, you are dead, मरेका थियौ तिमीहरू। अनि एउटा मरेको मानिस निष्क्रिय हुन्छ, सक्रिय होइन। मुर्दाले काम गरेको देख्नु भएको छ? मुर्दा निष्क्रिय हुन्छ। परमेश्वरको दृष्टिमा कुनै पनि काम, ग्रहणयोग्य काम गर्ने सक्रिय मानिस हामी थिएनौँ। यसै परमेश्वरले मानिस उहाँसित सम्बन्धमा रहन, उहाँको सेवा गर्न, उहाँलाई प्रेम गर्न र हामीले गर्ने सबै कार्यबाट उहाँको आराधना र स्तुति प्रशंसा गर्नको निम्ति सृष्टि गर्नुभएको। तर आदम र हव्वा परमेश्वरको इच्छा र योजना अनुसार चलेनन्। शैतानको झुटो बहकाउमा आएर प्रभुले नखानु भनेर प्रतिबन्ध गर्नुभएको फल खाएर पाप गरे। यसकारण उनीहरू पवित्र धार्मिकता, शुद्धता र प्रभुसँगको सङ्गतिबाट पापमा पतन भए। परिणाम आफ्ना अपराध र पापहरूद्वारा उनीहरू मरे अनि उनीहरूका सन्तान, सबै सन्तान पाप र अपराधमा मरेका सन्तान हुन् परमेश्वरको लागि। अर्को शब्दमा भन्नु पर्दाखेरि तपाईँ र म भनेको जिउँदो, यो संसारमा जिउँदो हिँड्ने मुर्दा हो परमेश्वरको लागि। हेर्नु है त, आदम र हव्वाले पाप गरेको कारण आदम र हव्वाका सबै सन्तान पापी भए। सबै सन्तान, एकजना मात्र होइन, संसारका सम्पूर्ण मानिसहरू आदमका सन्तान हुन्। त्यसैले सबै मानिस परमेश्वरको दृष्टिमा पापी र अपराधी मरेको छ, कोही पनि जीवित छैन। हेर्नु है त, यसैले मानिस आमाको गर्भदेखि नै पापी हुन्छ भनेर दाउद भन्दछ। मान्छेले भन्ने गर्छन् नि, क्यारे बच्चाहरू के हुन्छन्, परमेश्वरको स्वरूपमा हुन्छन्। होइन, बाइबलले भन्छ आमाको गर्भदेखि नै मानिस पापी छ। बाहिर निस्केपछि, आमाको गर्भबाट बाहिर निस्केपछि मात्रै मान्छे पापी हुने होइन।
कहिलेकाहीँ गर्भमै मृत्यु भइरहेको हुन्छ नि, त्यो पापले गर्दा।
पापी भएको कारण मानिसको हृदयका जुनसुकै विचार र भावना खराबै मात्र हुन्छन्। हेर्नु है त, यसर्थ परमेश्वरका पवित्र र धार्मिक कार्यको लागि मरेको मुर्दा जस्तै हामी निष्क्रिय भएका छौँ। हामीले गर्ने सबै कार्यमा पापको दाग र खोट हुन्छ। प्रत्येक अपराध र पापहरू परमेश्वरको धार्मिक नैतिक व्यवस्थाको विरुद्धमा हुन्छ। जति पनि खराब कार्यहरू पछाडिको शक्ति भनेको पाप, पाप, पाप हो। जति पनि खराबी कामहरू गराउने शक्ति भनेको के हो त भन्नुहुन्छ भने पाप हो। ब्लू सिनेमा हेर्ने इच्छा जगाउने पापको शक्ति हो। नाङ्गा तस्बिरतर्फ मानिसको ध्यान खिच्ने पापको शक्ति हो। व्यभिचारी चाहना पापको शक्ति हो। लोभ र लालच पापको शक्ति हो। शारीरिक अभिलाषातर्फ मन लगाउनु पापको शक्ति हो। घमण्ड र अहंकार, कुरा काट्ने बानी, ढाँट्नु छल्नु पापको शक्ति हो। वैवाहिक र पारिवारिक सम्बन्ध बिग्रनु पापको शक्ति हो। जाँड रक्सी लागु औषध सेवन गर्नु, हत्या गर्नु, बलात्कार गर्नु, देशमा भ्रष्टाचार हुनु पापको शक्ति हो। किनकि पापले मानिसको हृदयका सबै विचार र भावना भ्रष्ट भएको छ भनेर उत्पत्तिको 6 अध्यायमा लेखिएको छ। मानिसले इच्छा भएर पनि परमेश्वरको धार्मिक मापदण्ड अनुसारको धार्मिक कार्य गर्न सक्दैन। यशैया भन्छन्, हामीहरूका धार्मिक कार्यहरू प्रभुको धार्मिक मापदण्ड अनुसारको नैतिक व्यवस्था अनुसार फोहोर र झुत्रा जस्तै छन्। यसैले पावल भन्छन्, प्रभुको धार्मिक व्यवस्थाको मापदण्ड अनुसार धर्मी कोही छैन। देख्दै हुनुहुन्छ, धर्मी कोही छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा पुग्नबाट चुके। सबैले पाप गरेका छन् र परमेश्वरको महिमित धार्मिक मापदण्डसम्म पुग्न चुकेका छन्। तपाईँ पनि चुक्नु भएको छ, म पनि चुकेको छु, र संसारका सबै मानिसहरू चुकेका छन्, एउटै मात्रै चुक्नु भएन, उहाँ हुनुहुन्छ ख्रीष्ट येशू। यसकारण सबै मानिस, चाहे हामी अन्य जातिहरू हौँ, चाहे यहुदीहरू हुन्, सबै आआफ्ना अपराध र पापहरूद्वारा आत्मिक रूपमा मरेका छन् र स्वभावैले क्रोधका सन्तान हुन्। एफिसी 2 अध्यायको 3 पदलाई पढ्नुहोस्। पावलले अनुग्रहका सन्तान भनेको छैन।
तिनीमध्ये हामी सबै पनि शरीर र मनमा इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ।
सो यहाँनिर परमेश्वरले तपाईँ र मलाई के भन्नुभएको छैन अथवा परमेश्वरको वचनमा के लेखेको छैन? स्वभावैले तिमीहरू अनुग्रहका सन्तान थियौ, स्वभावैले तिमीहरू कृपाका सन्तान थियौ, स्वभावैले तिमीहरू प्रेमका सन्तान थियौ। नो, what is say? के भनेको छ?
स्वभावले क्रोधका सन्तान।
क्रोधका सन्तान थियौ। हामी न त अनुग्रहको हकवाला हौँ, न त उहाँका कृपाको हकवाला हौँ, न त उहाँका प्रेमको हकवाला हौँ। नथिङ। हामीहरूले पाउने भनेको, हामीहरूको भागमा परेको भनेको के हो त भन्नुहुन्छ भने परमेश्वरको पवित्र क्रोध हो। किनभने हामी सबै पापी छौँ। हामी परमेश्वरको नैतिक व्यवस्था अनुसार चलेर नचलेर उहाँलाई र आफ्ना छिमेकीलाई प्रेम गर्न चुकेका छौँ। हामी पापमा पतन भएका छौँ र आफूलाई बचाउन सक्दैनौँ। हामीसँग क्षमता छैन आफूलाई बचाउने, आफूलाई नर्कबाट निकाल्ने हामीमा क्षमता छैन। हामीलाई क्रोधबाट बचाउने उद्धारकर्ता येशूको खाँचो छ, किनकि एक आफ्ना अपराध र पापहरूद्वारा मरेको निष्क्रिय मुर्दाले आफूलाई परमेश्वरको क्रोधबाट बचाउन सक्दैन। एक दिनको कुरा हो, हामी चर्च शिविरको लागि पोर्ट डिक्सन गएका थियौँ। धेरै वर्ष अगाडि यो कुरा हो। हामी केही जनालाई बानाना बोट चढ्ने जोस आयो। समुद्रको छेउमा कोही जानुभएको छ भने थाहा होला, समुद्रमा त्यहाँनिर बानाना बोटहरू खेल्ने हुन्छन् है। कोही जानुभएको छ, देख्नुभएको छ? देख्नुभएको छ है। त्यो हामीलाई पनि जोस आयो एक झुन्डलाई। अब म पनि चढेको थिइनँ, अनि कस्तो न हुँदो रहेछ भनेर म पनि चढ्ने भएँ। अनि प्रभुलाई धन्यवाद होस्, म चढेछु त्यहाँ, नत्र भने त्यो दिन एकजना भाइ डुबेर मर्ने थियो। हामीलाई बोटले के गर्यो त भन्नुहुन्छ भने, हामीहरूले पहिले देख्दाखेरि त के गर्दै थियो त्यो बोटले भनेदेखि भित्र लगेर समुद्रको गहिराईसम्म लगे तापनि उसले के अरे किनारमा ल्याएर चाहिँ लडाउँथ्यो। सो हामीहरूले पनि त्यही सोच्यौँ, हामीहरूलाई नै किनारमै ल्याएर लडाउला, तर के गर्यो त भन्नुहुन्छ भने हामीहरूलाई समुद्रको बिचमा लगेर फ्याँकिदियो। अनि एउटा भाइले टाइट गरेर त्यो के अरे के त्यो के ज्याकेट भन्दो रहेछ, त्यो ज्याकेट लगाएको रहेनछ। ज्याकेट नलगाएको कारण डुब्यो। डुबेपछि मेरो खुट्टा समातेर तान्न थाल्यो, म पनि डुब्न थालेँ। अनि उसलाई बचाउने उसमा त्यो दिन मैले धेरै समुद्रको त्यो नुनिलो पानी पिएँ। तर प्रभुलाई धन्यवाद होस्, म नगएको भए त्यो भाइ त्यो दिन मर्ने थियो। किनभने सबैलाई आफू आफू बच्ने मात्रै सोच थियो त्यतिखेर। त्यो भाइलाई बचाउन कोही पनि आएन, कराउँदा पनि आएन। सबै त्यो बुटमा झुन्डिएर बुटमाथि चढ्न लागे, म मात्रै त्यहाँ रहेँ भाइलाई बचाउन। र बल्ल बल्ल जब एउटा कुरो ध्यान दिनु होला, मान्छे जब डुबेर तपाईँको खुट्टो तान्छ, त्यो मान्छेलाई बचाउन अति नै गाह्रो हुन्छ। तपाईँ उसँगै मर्नुहुन्छ यदि आइडिया पुगेन भनेदेखि। सो मैले त्यो भाइलाई के गर्ने त भन्नुहुन्छ भने उसको कपालमा समातेर ताने पहिले माथि, अनि माथि तानेर अनि उसलाई समाते यस्तामा र बुटमा चढाएँ, अनि त्यहाँबाट म चढेँ। त्यो नुनिलो पानी खाएको कारणले गर्दाखेरि म बिमारी पनि भएँ। त्यहाँदेखि म बानाना बोट चढ्दिनँ र कसैलाई चढ्न पनि भन्दिनँ। ओके, सो के बुझ्दै हुनुहुन्छ यहाँनिर? यसमा के बुझ्दै हुनुहुन्छ? तपाईँ र म आफ्नो पाप र अपराधमा त्यही भाइ जस्तो थियौँ, आफूलाई बचाउन सक्ने हामीमा केही पनि थिएन। त्यसैले परमेश्वरले के गर्नुभयो? ख्रीष्टलाई पठाउनुभयो, जसले तपाईँ र मलाई पापको गहिराईबाट निकाल्यो। सो तपाईँ र मेरो उद्धार तपाईँ र परमेश्वरको अनुग्रहमा निर्भर छ, तपाईँ र मेरो आफ्नो राम्रो काममा होइन। सबैले भन्नु न आमेन होला। तपाईँ अनुग्रहको सन्तान हुनुहुन्छ। फेरि दासत्वमा नफस्नुहोस् गएर, आफूलाई दासत्वमा नफसाउनुहोस्।
अनि त्यहाँबाट पावलले के भन्छन्? तर परमेश्वर, ध्यान दिनु होला त्यहाँनिर, तिमीहरू उनले क्रोधका सन्तान थियौ भनिसकेपछि 4 पदमा के भन्छन्? एफिसी 2 अध्यायको 4 पदमा तर, त्यहाँनिर तर आउँछ। अनि उनले के भन्छन्? तर तिमीहरू आफूलाई बचाउन सक्ने थिएनौ, तिमीहरूलाई आफूलाई बचाउने तिमीहरूले कुनै पनि काम गरेको थिएन, तिमीहरू त आफ्नो पापमा मरेका थियौ, तिमीहरू मुर्दा थियौ, तिमीहरू परमेश्वरको लागि एउटा जिउँदो हिँड्ने मुर्दा थियौ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। तपाईँ र मलाई प्रेम गर्नुभयो, कृपा देखाउनु भयो। त्यो कृपाको हकदार हामी होइन, त्यो प्रेमको हकदार हामी होइन। तपाईँ र मैले त्यस्तो कुनै पनि काम गरेका छैनौँ जुन परमेश्वरको कृपा र प्रेमको हकदार बनाउँछ हामीहरूलाई। अनि हामी परमेश्वरको लागि त्यति महत्त्वपूर्ण पनि छैनौँ। तपाईँ नहुँदाखेरि परमेश्वर एक्लो हुने अथवा परमेश्वरलाई कुनै कुराको अपुग हुने, तपाईँ र म नहुँदाखेरि परमेश्वरलाई तपाईँ र म चाहिने नै हुने भएर बचाएको होइन। Don't think that. थाहा छ तपाईँहरूलाई यूहन्नाले के भने यहुदीहरूलाई, फरिसी र शास्त्रीहरूलाई, जब उनी बप्तिस्मा दिँदै थिए यर्दन नदीमा, जब उनीहरू आए अनि यूहन्नाले भने तिमीहरूलाई आफ्नो पाप र अपराधदेखि र आउने दण्डदेखि भाग्न कसले भन्यो? तिमीहरू यसो नभन, हामी अब्राहमका सन्तान हौ। किनकि परमेश्वरले यिनै ढुङ्गाद्वारा परमेश्वरका सन्तान खडा गर्न सक्नुहुन्छ। यदि तपाईँ र म सोच्दैछौँ परमेश्वर म बिना एक्लो हुनुहुन्छ, म बिना उहाँलाई के अरे कुनै कुरा पुग्दैन, that's wrong. He no need anything. परमेश्वरलाई केही पनि चाहिँदैन, उहाँ आफैमा भरिपूर्ण हुनुहुन्छ। कसै कसैले भनेको सुनेको पनि छ मैले, कसै कसैले के भन्छन् त भन्दा चाहिँ परमेश्वरले हामीहरूलाई बचाउनै पर्ने हुन्छ, किनभनेदेखि यदि हामीहरूलाई बचाउनु भएन भनेदेखि उहाँको आराधना गर्ने कोही पनि हुँदैन। Oh my goodness. So you are so important, is it? तपाईँ त्यति महत्त्वपूर्ण हुनुहुन्छ, त्यसैले ख्रीष्ट आउनुभयो तपाईँलाई बचाउन। Wow, you are going to hell. परमेश्वरलाई तपाईँ र मेरो जरुरी छैन। We need God. हामीहरूलाई परमेश्वर चाहिन्छ, परमेश्वरलाई हामी होइन। Don't forget that. तपाईँ र मसँग परमेश्वर हुनु भएन भनेदेखि तपाईँ र मैले अहिले फेर्दै गरेको सास हामी यहाँनिर पुर्लुक्क लड्छौँ। It is God's grace. परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको प्रेम। हामी उहाँका कृपाका प्रतीक हौँ, उहाँको प्रेमद्वारा बचाइएका मानिस हौँ, उहाँको अनुग्रहद्वारा उद्धार गरिएका मानिस हौँ। त्यसैले पावलले के भन्छन्? घमण्ड के हो? घमण्ड चाहिँ के हो? विश्वासीहरूले केमा घमण्ड गर्ने? हालेलुया, सबैले भन्नु त, यदि घमण्ड नै गर्ने हो भने प्रभुमा घमण्ड गर्ने हो। म महत्त्वपूर्ण छु भनेर होइन। I'm nothing, म केही पनि होइन, म त एउटा अनुग्रह, कृपा, परमेश्वरको प्रेमद्वारा बचाइएको उहाँको नोकर हुँ, सेवक हुँ। That's it. तपाईँ र ममा केही पनि फरक छैन। तपाईँ र म सबै अनुग्रहद्वारा बचाइएका परमेश्वरका सन्तान। That's it. तपाईँ र म भनेका दाजुभाइ दिदीबहिनी हो। सो तपाईँहरू त्यहाँ बसेर सुन्दै हुनुहुन्छ, म यहाँ बसेर प्रचार गर्दैछु भन्दैमा मलाई ठुलो बनाउँदैन। मैले घमण्डी गर्नुपर्ने केही पनि छैन, किनकि जुन कुरा, जुन वचन तपाईँलाई म प्रचार गर्दैछु, त्यो वचन प्रचार गर्ने ज्ञान, त्यो वचन प्रचार गर्ने बुद्धि, त्यो वचन प्रचार गर्ने सहयोग भनेको पवित्र आत्माको हो मलाई। सो जे छु म परमेश्वरको अनुग्रहद्वारा छु, जे छु म परमेश्वरको कृपाद्वारा छु, जे छु म परमेश्वरको प्रेमद्वारा छु। जे तपाईँ हुनुहुन्छ तपाईँ पनि परमेश्वरको अनुग्रह, कृपा र प्रेमको फल हुनुहुन्छ। घमण्ड के को? नथिङ। त्यसैले तपाईसँग कुनै गिफ्ट छ, कुनै वरदान छ, तपाईलाई परमेश्वरले वरदान दिनुभएको छ भने त्यो वरदानले तपाईलाई घमण्ड बनाउँदैन, त्यो वरदानले तपाईलाई विनम्र बनाउँछ, विनम्र परमेश्वरको सेवक बनाउँछ। तर परमेश्वर जो कृपामा धनी हुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो, ख्रीष्टसँग जीवित पार्नुभयो। यो परमेश्वरको हामी आफूलाई बचाउन नसक्ने पापीहरूप्रति परमेश्वरको अनुग्रह। यसैले पावल लेख्छन्, अनुग्रहबाट नै तिमीहरू के भएका छौ? उद्धार भएका छौ। सबैले भन्नु न आमेन। What a love! कति ठुलो अनुग्रह। अघि हामी गाउँदै थियौँ राइट, आसमान भन्दा विशाल विशाल छ अनुग्रह। वाइ थाहा छ तपाईँहरूलाई? किन थाहा छ आसमान प्रयोग गरिएको छ? किनकि आसमान जोखेर जोख्न सकिँदैन, नापेर नाप्न सकिँदैन। अनुग्रह भनेको त्यति महान कुरा हो। हामी आफ्ना अपराध र पापहरूद्वारा मरेका थियौँ, तर परमेश्वरले जीवित पार्नुभयो। हामी परमेश्वरका शत्रु र विरोधी थियौँ, तर परमेश्वरले ख्रीष्टद्वारा क्षमा दिनुभयो। हामी शैतान र आफ्ना आफ्नै पापी र अपराधी स्वभावका कैदी थियौँ, तर परमेश्वरले येशू ख्रीष्टद्वारा स्वतन्त्र गर्नुभयो। परमेश्वरले हामीलाई मृतक अवस्थामा नै छोडिदिन सक्नुहुन्थ्यो, हामीलाई नबचाउन सक्नुहुन्थ्यो, हामीलाई नर्कमा हाल्न सक्नुहुन्थ्यो, किनकि ऋण खाएको छैन उहाँले तपाईँ र मलाई बचाउनको लागि। उहाँ ऋणी हुनुहुन्न तपाईँ र मलाई बचाउनको लागि। तर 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 त्यसो गर्नुभयो किनकि उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। उहाँको निस्वार्थ प्रेम तपाईँ र ममा भयो। उहाँ तपाईँ र म माथि कृपालु हुनुभयो। देख्दै हुनुहुन्छ? उहाँले देख्नुभयो यिनीहरूले केही गर्न सक्दैनन्, बचाउन सक्दैनन्, यिनीहरूलाई मैले छोडिदिएँ भनेदेखि यिनीहरू सबै नष्ट हुन्छ, यिनीहरू मेरै सृष्टि हुन्, यिनीहरूलाई म छोड्दिनँ, यिनीहरूलाई म त्याग्दिनँ, बचाउँछु, उद्धार गर्छु। देख्दै हुनुहुन्छ परमेश्वरको हृदय तपाईँ र म प्रति कति दयालु, कति कृपालु, कति प्रेम। That's the love of God. परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा। परमेश्वरले हामी क्रोधका सन्तान हौँ भन्ने जानेर पनि आफ्नो असीम कृपा, प्रेम, अनुग्रह देखाउनु भयो।
जुन चाहिँ हामी पाउने लायकका थिएनौँ। यसैले हामीले पाएको उद्धार हाम्रो कामको ज्याला होइन, परमेश्वरका अनुग्रहको उपहार हो। हामी आज विश्वासी छौँ र उद्धार पाएका छौँ भने यो हाम्रो असल कार्य, हाम्रो ज्ञान, हाम्रो शक्ति अथवा हाम्रो छनौट र हाम्रो विश्वासको परिणाम होइन। हाम्रो उद्धार र मुक्तिप्रति हामीले कुनै योगदान दिएका छैनौँ। हाम्रो उद्धार परमेश्वरको कृपा, प्रेम र अनुग्रहको उपहार। That's it. तपाईहरुलाई म 5 मिनटको पानी खान र टोयलेट जाने समय दिन्छु अनि फर्केर आउनेछौँ र यो सेसनको अन्त्य गर्नेछौँ। 12 बज्यो, 5 मिनटको समय।